त्योभन्दा कामै गरेर जीवन चलाउने, अब सफलता के के हो चाहिँदैन भनेर म अब हिँडेको मान्छे म। मलाई सफलताहरू केही पनि चाहिँदैन। अब जे छ जस्तो छ दुई छाक खान्छु, पेट पाल्छु, अनि घर परिवार पाल्छु, सक्यो। मलाई त्यति भए पुग्छ, मलाई अब केही चाहिँदैन म। So welcome, welcome, welcome back to my channel. It's me Samir. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै सन्चै छु। अनि धेरै दिनपछि चाहिँ आज भ्लग लिएर आएको छु। सो अनि आज चाहिँ किन भ्लग बनाउँदैछु भन्दाखेरि मेरो आज छुट्टी, आज 11, 11:30 ओभर भइसक्यो। भर्खर उठेर मुखसुख धोएर यसो फ्रेस भएको होइन। अनि आज चाहिँ मेरो सबै कपडा धुनुपर्ने छ। कपडा अनि लाउने जुत्ता पनि जुन लाएर आएको थियो त्यही जुत्ता मात्रै थियो। अनि एउटा ब्ल्याक लिएर आएको मार्टिनले चाहिँ लास्टै खुट्टा दुखायो। अनि त्यही भएर मैले जुत्ता नलाएको। अनि अहिले चाहिँ यो लगाएर हिँडिरहेको थियो मैले लाएर आउने चाहिँ त्यो लास्टै फोहोर भएको छ। हेर्नु कस्तो यस्तो भएको छ कि भरे भरे 10 दिन भयो। 10 दिनमा यस्तो 10 दिनै लगातार लगाइएन, 8 दिन जति चाहिँ यो लगाइयो, 2 दिन जति मार्टिन लगाएको थियो, त्यो बाहेक अरू त लगाएको छैन, त्यो दुइटै त भएको नै। अनि कपडा फेरि दुस्न सब खतरा भएको कि कपडाहरू नि। अनि त्यही भएर अनि सबै कपडाहरू धुनुपर्छ, अनि नुहाइधुवाइ गर्नुपर्छ, फ्रेस हुनुपर्छ भनेर अनि यसो भिडियो बनाउनु थालेको। सो अब के भने अब आएको 10 दिन भएको छैन, कस्तो नरमाइलो फिल लागिरहेको के हो के हो के हो के हो यार, नरमाइलो फिल लागिरहेको छ क्या। किन होइन, अब घर छोडेको, अब पहिला पनि हिँडेको हो, हिँड्न त घर छोडेर मतलब फ्यामिलीबाट अलिक टाढा त बुढीलाई छोडेर त गएको हो, गोर्खातिर पनि गएको हो। अनि अहिले चाहिँ काठमाडौँतिर आएको, काठमाडौँतिर यसो काम सिकौँ भनेर सो काम अब गर्दैछौँ। छुट्टी भएर आज बसेको। हेर्नु न यहाँ आएर झन् के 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 टिकटिकेहरू आएर यार तनाव पारिन्छ मलाई त। के भएको हो के भएको हो, झन् टिकटिकेहरू आउनु थाल्यो यहाँ आएपछि। यहाँ आएपछि अलिक गोरो हुन्छ कि भन्ने सोच राखेको, झन् कालो, झन् यो सबै हेर्नु ओठ कति फुटेको छ आमा आमा भनेर साध्य छैन है। सो अब कपडाहरू निकाल्छु म, अनि खाना पनि खाएको छैन, गएर सुरुमा खाना पाक्यो कि पाकेन हेरौँ, अनि त्यसपछि निस्किने हो। कपडा सपडा धुने, नुहाइधुवाइ गर्ने, आज फ्रेस हुनुपर्छ, सबैजनाले हेर्नु होला होइन। अब म देखाउँछु, पानी पनि यस्तो छ नि, पुरै रातो माटो भ्ल्यात्यात्याइ रातो माटो जस्तो आउँछ कि पानी पनि। अनि त्यस्तोले अब कपडा धुने, नुहाउने यताउता गर्नुपर्छ। ब्रस गर्दाखेरि पनि त्यही पानी युज गर्नुपर्छ। सो गाह्रो छ यार, गाह्रो छ घर छोडेपछि है। अब घरमा भए भए पो बुढी यो कपडा धोइदिनु है भनेर राख्नुहुन्थ्यो त नि। अब यतातिर आएको छु, घर छोडेर आएको छु, अब आफ्नो काम आफै गर्नु परिहाल्यो नि। अब कपडा सपडा धुने यताउता गर्नु परिहाल्यो। सो घरमा पनि मैले गर्न त गर्ने थियो, तर अहिले गरेको छैन नि त। मतलब घरमा पनि गरेको थियो, गरिन्थ्यो घरमा पनि। घरमा भनेको अब पालै पालो गरिन्थ्यो भने यहाँ चाहिँ अब एक्लै नै परिन्छ कि सबै गर्नको लागि। सो त्यही पहिला खाना पाक्यो कि हेर्नु जानुपर्छ, खाना पाकिसक्यो भने चाहिँ खाएर जानुपर्छ। ल कपडा धुन रेडी भएको, अब म कपडा धुन जान लागेको। सो कपडा चाहिँ भिजाएर राखेको छु कि खाना खान तसै आएर भिजाइदिइहालेको। हेर्नु न हात पनि काटेको काटेको रहेछ यार, अस्ति यतापट्टि काटेको थियो, आज यता, अनि यतातिर फेरि के के ल्यायो के के ल्यायो, कोतार खडाकिरी। हेर्नु न त घाउै घाउ, जता पनि घाउ, जे गर्दा नि घाउ, घाउै घाउ, घाउ। कपडा हेरौँ कति भएको रहेछ है। यो मेरो कपडा, यो एउटा जुत्ता, यहाँ हेर्नु पानीको हालत यस्तो छ होइन, यस्तो हो पानी। यस्तो पानीले अब कपडा धुनुपर्छ, नुहाउनुपर्छ नि त नि। अब यस्तै पानीले कपडा धुने, नुहाउने, यताउता अक्रम बक्रम सब यही पानीले गर्नुपर्छ कि। हालत यस्तो टाइट छ कि यहाँ हेर्नु नि के रहेछ, सब जमेर यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो यस्तो कस्तो हुन्छ होला सोच्नु न होइन।
सोच्दा पनि यार कपडा, सेतो कपडा त धुनै हुँदैन। सेतो कपडा त मैले जुन मेरो सेतो ज्याकेट थियो नि, त्यो आएकोदेखि मैले धोएकै छैन कि। त्यो ज्याकेट मैले जस्तो आएको त्यस्तै त्यत्तिकै छोडिदिएको छ। सो के गर्नु नि, अवस्था गम्भीर छ हेर साथी हो, गाह्रो छ होइन। घर छोडेर त आइयो, तर यस्तो छ रहन सहन बसाइ ससाइको कुरा गर्नुपर्दा केही छैन। ए चलाउनु पर्छ जसरी भयो भने धच्काउनु पर्छ खतरा हालले। ल चट्टसँग कपडा चाहिँ धोएर भ्याइएर बाहिर हिँडेको, यसो माहौल हेरौँ भनेर। ओहो, माहौल साउल त्यस्तै हो केटा हो। मैले त कपडा सपडा सबै धोएर भ्याएको है, धारा चाहिँ खुल्लै छोडेछु भनेर यसो सम्झियो, अनि त्यही भएर बन्द गर्न आएको। सो यार के हो यार, सेट। हाम्रो यहाँनिर जुत्ता हेर्नुभयो भने तपाईँहरू डराउनुहुन्छ कि, जुत्ता यति धेरै सब लाउँदै नलाउने फालिदिने मात्रै काम गर्ने रहेछ केटाहरूले, किनकि धुन पाउँदैन नि त। अनि हप्तामा एकचोटि छुट्टी हुन्छ, अनि ज्यान स्यान दुखिरहेको हुन्छ, अनि चट्ट सुत्ने यताउता आराम गर्ने नुहाइधुवाइ गर्ने गर्दा नै सकिन्छ। जुत्ताहरू धुनै पाउँदैन। यहाँ हेर्नु कति रहेछ यो, यसरी छ सबै फोहोर हो है, सबै फालेको जस्तै हो यो, सब फालेको जस्तो। यो चाहिँ अलि लाउनु मिल्छ, यो चाहिँ लाउँछन्, नभए यतै भित्रै राख्ने गर्थ्यो अस्तितिर चाहिँ। यसरी खानाहरू मुनि छ केटाहरूको। सो कसैले पनि ठाउँ मिलाउन भ्याउँदैन, अनि के गर्नु त, ठाउँ मिलाउन नभ्याएपछि केही काम भयो छैन, ठाउँ मिलाउन भ्याउँदैन, जुरुक्क उठ्यो काममा सुई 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 दौड्यो, त्यही हो। अब सबैजनाको मेरो यो माथिपट्टिको हो, यत्तिकै छ मेरो पनि, यतापट्टि कोही सुत्दैन, यहाँ नि कोही सुत्दैन, यहाँ एकजना, यहाँ दुईजना सुत्छ। के गर्नु, गाह्रो छ, गाह्रो छ। सब कपडा सपडा धोएर भ्याएको मैले चाहिँ अब नुहाउन बाँकी छ नि त, नुहाउनु पर्ने कि भनेको जाडो के, लास्टै जाडो, हात पनि सुन्निरहेको छ यार, यो हात चिसोले सुन्निएको, सप्लक्कै लागेर चिसोले सुन्निसकेको छ। होस् अब सो हो नुहाइधुवाइ गर्नुपर्ने छ यार। सो अब चाहिँ के हो भन्दाखेरि यो बढार्नु पर्ने काम छ मेरो, यो बढार्नु पर्ने हुन्छ है। कुच्चो हेर्नु न कुच्चो, यस्तरी बढार्नुपर्छ यार, घरबाट हाल्नु। तनाव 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 केटा हो तनाव। सब फोहोर यतै थुप्रेको छ यार, सब फोहोर यतै थुप्रेको छ, यति धेरै भएको छ। यहाँनिर हेर्नु त, हो यति भएको छ। अनि केमा टिपेर फाल्ने, केमा टिपेर फाल्ने मलाई थाहै छैन। के के छ रहेछ हेरेको कि यतातिर ब्रसहरू रहेछ नि त। सो त्यही खोजेको। अब के गर्ने हो भन्दाखेरि अब मेरो काम कुराहरू त्यस्तै हो है। अब घर छोडेर आएपछि घरको याद आइदियो रहेछ, केही समयको लागि होला नि त, धेरै समयको लागि याद आउने त होइन होला। अब बानी परिसकेपछि सबै बिर्सिन्छ पनि होला सायद, घरतिरको पनि, घरतिरको सबै बिर्सिने, अब सबै कुराहरू यतैतिरको सम्झिने गर्नु पर्ला जस्तो लागिरहेछ। किन भन्दाखेरि अब घरमा बसिरहँदाखेरि होइन, अब केही हुँदैन जस्तो लाग्थ्यो, केही हुँदैन यो कामतिर गएर केही हुँदैन जस्तो लाग्थ्यो। तर अहिले काम गर्नु परेको छ। काम नगर्ने नगर्ने भन्ने, काम गर्ने सोच थिएन, काम गर्ने सोच थिएन मेरो है। अब मैले के अब केहीबाट केही गर्छु भनेर सोचिरहेको थिएँ, अब सपोर्टहरू मिलेन, त्यस्तै भइहाल्यो। अनि त्यही कारणले चाहिँ मैले अब त्योभन्दा कामै गरेर जीवन चलाउने, अब सफलता के के हो चाहिँदैन भनेर म अब हिँडेको मान्छे म। मलाई सफलताहरू केही पनि चाहिँदैन, अब जे छ जस्तो छ दुई छाक खान्छु, पेट पाल्छु, अनि घर परिवार पाल्छु, सक्यो, मलाई त्यति भए पुग्छ, मलाई अब केही चाहिँदैन, म पुगेको अब त्यसैले। सो अब म तपाईँहरूसँग धेरै पनि बोल्न चाहिनँ, अनि भिडियो पनि धेरै लामो बनाउन चाहिनँ। सो त्यही भएर अहिले चाहिँ भिडियोलाई अहिले नै इन्ड गर्न लागेको। Bye bye and take care सबैजनालाई। फुल भिडियो हेरिदिनु भयो धेरै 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 बाई।